है। यसलाई मैले स्मल बीमा नर्भ कर्ड भन्छु है। अब हामीले त एन्टेरियर आइरहेको नि त हजुर,
सर, हजुरको आवाज सानो आयो। साउन्ड अलि सानो आएको थियो।
हामीले त अब एन्टेरियर टु पोस्टेरियर गइरहेको छौँ नि त।
भित्रै खोज्नु।
नर्भस सिस्टम हो।
अब सुरु भयो। अब मैले बोलेको सुन्छौ?
Yes.
Yes, sir.
ल सुनिरहेको छु नि होइन? अब सुन है, किन मैले हिजो यहाँ है यसरी पढाएको थिएँ नि, यो सब फ्यारेन्जल ग्याङ्ग्लिया भनेको हो। अब त्यस पछाडि नर्भ कर्ड सुरु हुने हो नि त, हेर त। अब नर्भ कर्ड सुरु हुने त, यो सब फ्यारेन्जल ग्याङ्ग्लियाको पोस्टेरियर इन्डबाट नर्भ कर्ड सुरु हुन्छ क्या है। है त मैले नर्भ कर्डमा पहिलो कमेन्ट के लेख्छु भन्दा nerve cord arise from posterior end of है, end of sub pharyngeal ganglia है, सब pharyngeal ganglia and extending है, and extending
sir, white लेख्नु न, रातो देखिरहेको छैन।
अलिअलि बोलाउनु।
ओके, अर्को कलर।
फेरि eraser.
and extending up to यो कहाँसम्म भन्दा लास्ट सेगमेन्ट। ल त यो पहिलो कमेन्ट बुझौँ।
अनि हातले यस्तो गरिदिनु, त्यो हुन्छ।
ल सुन त, ल मैले यो पहिलो कमेन्ट लेखेको सबले बुझौँ नि होइन? मैले कमेन्ट लेखेको बुझौँ नि। Arise from posterior end of subpharyngeal ganglia and extending up to कहाँसम्म भन्दा लास्ट सेगमेन्टसम्म, ठिक छ? ल सुन है। अब यसको दोस्रो कमेन्ट के छ भन्दा ध्यान सुन है। दोस्रो कमेन्ट भनेको यो नर्भ कर्ड भनेको अर्थमा यहाँ है थ्रेड लाइक स्ट्रक्चरको हुन्छ है, थ्रेड लाइक स्ट्रक्चरको हुन्छ र यो बिलो the है के को तल हुन्छ भन्दा that is called elementary क्यानलको, यो एलिमेन्टरी क्यानलको तल हुन्छ क्या है। र एउटा प्रश्न त, यदि कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानलको माथि छ भने त्यसको पोजिसन डर्सल हो, बुझ्यौ? तर कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानलको तल हुन्छ भने त्यसको पोजिसन भनेको भेन्ट्रल हो है। त अर्थमको नर्भ कर्ड एलिमेन्टरी क्यानलको तल हुनुको अर्थ यो अर्थमको नर्भ कर्डको जो पोजिसन हुन्छ नि भाइ, त्यसको पोजिसन भनेको कस्तो हुन्छ? That is called ventral. हेर त, अब इक्जामको लागि तिमीले के गर्ने, यो अर्थमको नर्भ कर्डलाई ल सुन है, भेन्ट्रल भनेर इक्जामको लागि क्याच गर्ने, बुझ्यो भाइ? र एउटा क्वेसन त है, यदि मैले कोडाटा पढाएको भए नि, एउटा प्रश्न त कोडाटा पढाएको भए नि होइन, हेर है, मैले कोडाटा पढाएको भए के भन्थ्यो थाहा छ? हेर त, यो फाइलम कोडाटाको पिक्चर हो यहाँ है, मैले फाइलम कोडाटा भने यहाँ त। अब हेर है, यो फाइलम कोडाटामा यो माउथ हो है भाइ, यो माउथ हो र यो के हो? एनस हो है। माउथ एनस भन्ने बित्तिकै यो के भयो? एलिमेन्टरी क्यानल भयो है, एलिमेन्टरी क्यानल पनि। अब यो एलिमेन्टरी क्यानलको माथि सपोर्टिभ है, एलिमेन्टरी क्यानलको माथि के हुन्छ? सपोर्टिभ नोटोकोड हुन्छ है, नोटोकोड हुन्छ र नोटोकोडको माथि है यहाँ के हुन्छ? नर्भ कर्ड हुन्छ है। नोटोकोडको माथि के हुन्छ भन्दा नर्भ कर्ड हुन्छ क्या। यसको अर्थ थाहा भयो कि कोडाटाको केसमा चाहिँ नर्भ कर्ड एलिमेन्टरी क्यानलको माथि हुन्छ है। त कोडाटाको केसमा नर्भ कर्ड के भयो? डर्सल पोजिसनमा भयो। तर हामीले पढिरहेको अर्थ त नन कोडेट हो है, र नन कोडेटको केसमा चाहिँ नर्भ कर्ड एलिमेन्टरी क्यानलको तल हुन्छ। यसको अर्थ के भन्नु त? भेन्ट्रल पोजिसन भयो। एकदम इम्पोर्टेन्ट है भाइ, हरेक सब्जेक्टिभमा यो अब्जेक्टिभ लुकेको हुन्छ नि। अब यो अर्थमको नर्भ कर्ड कहाँबाट अराइज भयो यस्ता क्वेसन जाँचमा आउने होइन, तर नर्भ कर्ड भेन्ट्रल यो जुन यसलाई छ नि भेन्ट्रल पोजिसन, यसलाई क्याच गर्ने क्या है। अनि अर्को प्रश्न त हेर है, त्यसलाई मैले एउटा क्वेसन सोध्न चाहन्छु ल न त, हामीले हिजो सेन्टरमा जति पनि पार्ट पढ्यौँ नि भाइ, जति पनि पार्ट पढ्यौँ, cerebral ganglia, sub pharyngeal ganglia, circumpharyngeal connective, त्यो सबै सङ्ख्याको आधारमा कति कति पेयरको थियो भन त ल। हिजो हामीले पढेको सङ्ख्याको आधारमा कति कति पेयरको थियो? नर्भ ग्याङ्ग्लिया पढ्यौँ ल त, कति कति पेयरको थियो?
के थियो? 1 1।
1 1 पेयरको थियो।
One pair.
यस, 1 1 पेयरको थियो नि है, 1 1 पेयरको थियो नि होइन।
One pair.
अब हामीले पढिरहेको नर्भ कर्ड कति पेयरको हुन्छ त है, कतिवटा हुन्छ त? अब है, ल तिमीलाई एउटा कुरो सम्झाउँछु ल, हिजो हामीले नर्भ कर्ड पढ्यौँ होइन, सरी नर्भ रिङ पढ्यौँ होइन। त्यो नर्भ रिङ बनाउन जे जे चाहियो त्यो सबै सङ्ख्याको आधारमा एक एक पेयर थियो। त्यसलाई एउटा सम्झिने तरिका मैले तिमीलाई न्युमोनिक्स दिन्छु ल। त्यो नर्भ रिङको को ग्याङ्ग्लिया कति पेयरको छ सम्झिनको लागि म तिमीलाई एउटा न्युमोनिक्स दिन्छु। त्यो न्युमोनिक्स भनेको चस्माबाट, हेर भाइ चस्माबाट सम्झिने, यसलाई तिमीले चस्माबाट एउटा न्युमोनिक्स सम्झिने यसरी क्या, यो सम्झिने चस्मा, ठिक छ भाइ, चस्मा। अब हेर है भाइ, चस्माको दुईटा सिसा सम्झिने, चस्माको दुईटा सिसा भनेर सम्झिने, यसलाई सेरेब्रल ग्याङ्ग्लिया है ओर सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया कति पेयर, एक पेयर। हेर्दै चस्माको दुईटा सिसा सम्झिने, सेरेब्रल और सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया एक पेयर। चस्माको दुईटा फ्रेम मैले सिकाएको थिएँ नि भाइ, चस्माको दुईटा फ्रेम छ नि, यसलाई सम्झिने सर्कम फ्यारेन्जल कनेक्टिभ्स भनेर त सर्कम फ्यारेन्जल कनेक्टिभ्सलाई फ्रेम भनेर सम्झिने। अब त भाइ यो फ्रेम पनि कति पेयरको हुन्छ, वान पेयरको हुन्छ। त सेरेब्रल ग्याङ्ग्लिया सिसा यो पनि वान पेयरको भयो होइन, वान पेयरको भयो। अर्को फ्रेम सर्कम फ्यारेन्जल कनेक्टिभ्स पनि वान पेयरको भयो। अब यो फ्रेम यो कानमा अड्किएको हुन्छ सम्झिने एकछिनको लागि, र यो फ्रेम यो कानमा अड्किएको हुन्छ नि सम्झिने, यो कानलाई त्यसले सब फ्यारेन्जल ग्याङ्ग्लिया भनेर सम्झिने। तर त यो पनि कति पेयरको भयो त, वान पेयरको। ल भन त म तिमीलाई बिन्दास निमोनिक्स पायो हो। सेरेब्रल ग्याङ्ग्लिया चस्माको दुईटा सिसा एक पेयरको, सर्कम फ्यारेन्जल कनेक्टिभ्स फ्रेम सम्झ एक पेयरको, यो अड्किने कान सम्झ यो पनि कति पेयरको, सब फ्यारेन्जल ग्याङ्ग्लिया पनि एक पेयरको। अब यो नर्भ कर्ड कति पेयरको हुन्छ र त? अब तिमीलाई थाहा छ भाइ, कुनै कुनै बुढाले के गर्छन् थाहा छ, चस्मा झर्छ भनेर यो फ्रेमबाट एउटा धागो है, र यो फ्रेमबाट पनि धागो झुन्ड्याएको हुन्छ नि सम्झिने, नर्भ कर्ड पनि त थ्रेड लाइक हुन्छ, त अर्थको नर्भ कर्ड पनि एक पेयरको हुँदो रहेछ। तर यो नर्भ कर्ड हेर्दाखेरि किन सिङ्गल जस्तो लाग्छ, बिङ यो पनि के हुन्छ, फ्युज भएको हुन्छ। त मैले यहाँ के लेखेँ भन्दा नर्भ कर्ड सुन है, nerve cord being fuse together है, nerve cord being fuse together and enclose है, and enclose in a common sheath है, and enclose in a common sheath है, it appear as single है, it appear as single but actually of लग्न त यो पनि कति पेयरको हुँदो रहेछ, एक्चुअली अफ वान पेयरको हुँदो रहेछ। त तिमी मलाई भन त वान पेयर भनेको नि के हो, डबल हो। त तिमीले के गर, आजबाट अर्थको नर्भ कर्ड भेन्ट्रल हुन्छ है, डबल हुन्छ, त्यो क्वेसन नबिर्सिने है। तिमीले एउटा कुरो भन्नु भाइ, ध्यान दिएर सुन्नु त, तेरो किताबतिर नि यस्तो लेखेको हुन्छ, तिमीले आजबाट बुझ्न सक्ने भयो, यस्तो लेखेको हुन्छ नि नर्भ कर्डमा डबल भेन्ट्रल नर्भ कर्ड लेखेको हुन्छ, तिमीले बुझ्न सक्ने भयो भाइ, बुझ्न सक्ने भयो, डबल भेन्ट्रल नर्भ कर्ड लेखेको बुझ्न सक्ने भयो। यस त हेर न, एक पेयर डबल भयो, एलिमेन्टरी क्यानलको तल हुन्छ पोजिसन भेन्ट्रल भयो है, डबल भेन्ट्रल नर्भ कर्ड। तेरो एउटा काम, एउटा कुरो तिमीलाई थाहा छ नि भाइ, तिमीले 11मा अर्थम चिर्दाखेरि डर्सल साइडबाट चिरेको, किन भेन्ट्रलबाट नचिरेको भन त ल? तिमीले अर्थम चिर्दाखेरि डर्सल साइडबाट चिर्यौ नि, किन भेन्ट्रलबाट किन अर्थम नचिरेको? किनभने नर्भ कर्ड त भेन्ट्रलतिर हुन्छ, तर अब भेन्ट्रल साइडबाटै चिर्यो भने त्यो नर्भ कर्ड त टुट्छ, तर डिसेक्सन गरेको अर्थमा नर्भ कर्ड देखियोस्, त्यो नर्भ कर्ड नटुटोस् भन्नको लागि अर्थमलाई डर्सल साइडबाट चिरिन्छ। यसरी डर्सल साइडबाट चिर, स्किन एक्सपोज गर, त्यसले एलिमेन्टरी क्यानल देख्छौ, त्यो एलिमेन्टरी क्यानलको तल धागो जस्तो स्ट्रक्चर दिएको हुन्छ, त्यसलाई तिमीले नर्भ कर्ड भन्छौ, पोजिसन भेन्ट्रल भयो। अब सुन है, अब यो एक पेयरको नर्भ कर्ड बिङ फ्युज छ है, नर्भ कर्ड त फ्युज नि त है, फ्युजन छ भने त्यो स्ट्रक्चर जहिले पनि के हुन्छ, सलिड हुन्छ है।
ल ल, म हेर्छु है त एकछिन। यो हल चाहिँ हो क्या?
त अर्थमको नर्भ कर्ड केस कस्तो हुँदो रहेछ, सलिड है। त तिमीले आजबाट सुन है, अब मलाई त थाहा छ इन्ट्रान्स कहाँ क्वेसन फस्छ भनेर मलाई थाहा छ।
हल चाहिँ एकछिन म हेर्छु।
त अर्थमको नर्भ कर्ड कस्तो हुँदो रहेछ भन्दा सलिड इन्ट्रान्सको लागि क्याच गर, सलिड क्याच गर, अर्को क्याच गर, डबल क्याच गर र अर्को क्याच गर, that is called ventral. एकदम इम्पोर्टेन्ट है, भेन्ट्रल डबल सलिड है, भेन्ट्रल डबल सलिड यो अर्थमको नर्भ कर्डबाट आउने बारम्बार सोध्ने क्वेसन हो। र सुन, अब तिमीलाई मैले एउटा कुरो भन्छु, ध्यान दिएर सुन है। अब मैले बोलेको सुन त, यहाँ है, यदि तिमीलाई परीक्षामा, अबको परीक्षामा एकदम ध्यान दिएर सुन है, अबको परीक्षामा तिमीलाई यस्तो क्वेसन सोध है, पहिला हेर त यहाँ है, अप्सन एमा पारापोडिया, यहाँ है पारापोडिया, अप्सन बीमा तिमीलाई राखिदियो जोइन्टेड लेग्स, यहाँ है जोइन्टेड लेग्स भनौँ, र अप्सन सीमा राखिदियो डर्सल नर्भ राख्यो है, डर्सल नर्भ राख्यो, र अप्सन डीमा राखिदियो भेन्ट्रल नर्भ। र क्वेसन सोधेको छ यहाँ भाइ, क्वेसन सोधेको छ कमन क्यारेक्टर है, common character found in Pheretima है, फेरिटिमा है, अनि कमा हिरुडिनेरिया है, हिरुडिनेरिया है, अनि अर्कोमा कक्रोच है, कक्रोच है, एन्ड सेन्टिपेड एग। ल भन्नु त अब यतिखेर एन्सर के दिनु पर्दो रहेछ ल भन्नु त, ल भन्नु त ल। फेरिटिमा हिरुडिनेरिया, हिरुडिनेरिया भनेको लिच हो, क्याटल लिच हो है, कक्रोच सेन्टिपेड यो सबैमा, यो सबै भनेको नन कोडेट है, यो सबै भनेको नन कोडेट हो, र नन कोडेट्समा नर्भ कस्तो हुन्छ, that is called ventral nerve हुन्छ।
आइरहेको थियो।
याद है भाइ है। ल सुन त, नन कोडेटामा नर्भ के हुन्छ, भेन्ट्रल डबल एन्ड के हुन्छ, सलिड हुन्छ। अब प्यारापोडिया त भएन, प्यारापोडिया कसैमा पनि हुँदैन, बुझ्यो भाइ? यो प्यारापोडिया छ नि, यो कसैमा पनि हुँदैन है। प्यारापोडिया भनेको त तिमीले पढेको छ नि एनिलिडाको क्लास पोलिकिटा है, एनिलिडाको क्लास केमा पढेको छ, पोलिकिटामा प्यारापोडिया हुन्छ है, पोलिकिटामा प्यारापोडिया हुन्छ। जोइन्टेड लेग्स आर्थ्रोपोडाको क्यारेक्टर हो है, यहाँ त एनिलिडाको पनि मेम्बर छ है। डर्सल नर्भ कोडाटाको क्यारेक्टर हो, र एन्सर के हुन्छ, भेन्ट्रल नर्भ हुन्छ। एकदम इम्पोर्टेन्ट है है। अब यति हामीले पढिसके पछाडि अब हामी जान्छौँ अर्थवर्मको पेरिफेरल नर्भस सिस्टम। ल अब मलाई बताउ त, तँलाई पेरिफेरल नर्भस सिस्टममा नि एकदम इम्पोर्टेन्ट क्वेसन, बारम्बार वैद्यकीय जाँचमा झोकिने, यहाँ तिमीले एक दुईवटा पोइन्ट याद गर्ने है। पेरिफेरल नर्भस सिस्टममा कसरी क्वेसन सोधेको हुन्छ, फर इक्जाम्पल हेर त आइओएम है, आइएममा सोधेको छ है, सब फ्यारेन्जियल, यहाँ है, सब फ्यारेन्जियल नर्भ्स इन फेरिटिमा है, सब फ्यारेन्जियल नर्भ्स इन फेरिटिमा यहाँ है। अब यहाँ है त्यसलाई अप्सन एमा राखिदियो 1 पेयर है, 1 पेयर, बीमा राखिदियो 2 पेयर्स, सीमा राखिदियो 3 पेयर्स र डीमा राखिदियो 4 पेयर्स। ल त एन्सर के भयो? ल त,
3 pair.
C, three pair.
ल त सब फ्यारेन्जियल nerves अर्थमा कति पेयरको हुन्छ?
Three pair.
हो यस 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 हेर त है। अब कतिले के गर्छ थाहा छ, सब फ्यारेन्जियल ग्याङ्ग्लिया एक पेयर भन्छ, होइन, यहाँ त सब फ्यारेन्जियल नर्भ सोधेको हो नि त। सब फ्यारेन्जियल ग्याङ्ग्लिया एक पेयरको हुन्छ, यसबाट अराइज हुने नर्भ्सहरू भनेको कति पेयरको हुन्छ, 3 पेयर्सको हुन्छ। र तिमीले जाँचमा सब फ्यारेन्जियल ग्याङ्ग्लिया भन्दा 1 पेयरमा टिक लाऊ, सब फ्यारेन्जियल नर्भ्स भनेर सोध्यो भने चाहिँ 3 पेयरमा टिक लाउनुपर्छ। जस्तो कि एक पेयरको सेरेब्रल ग्याङ्ग्लियाबाट 3 पेयर, सरी एक पेयरको सब फ्यारेन्जियल ग्याङ्ग्लियाबाट कति पेयरको नर्भ अराइज भएको हुन्छ, 3 पेयरको नर्भ अराइज भएको हुन्छ। त एन्सर के हुन्छ, 3 पेयर्स है। अब यहाँ सुन न, यहाँ सोध्ने क्वेसन के त है, त कन्क्लुजन के निक्ल्यो भने मलाई परीक्षामा ग्याङ्ग्लियाको पेयर सोधेको छ कि त्यहाँबाट अराइज भएको नर्भ्सको पेयर सोधेको छ, म विचार पुऱ्याएर टिक लाउँछु। मलाई ग्याङ्ग्लियाको पेयर सोधेको छ भने मलाई त्यो सेन्ट्रलबाट सोधेको क्वेसन हो, मलाई नर्भ्सको नम्बर सोधेको छ भने त्यो मलाई पेरिफेरलबाट सोधेको क्वेसन हो। त यहाँतिर के गर्ने, कुन ग्याङ्ग्लियाबाट कति पेयरको नर्भ निक्लिन्छ पढ्ने त्यही हो है, जाँचमा सोध्ने क्वेसन नै त्यही हो है, कुन ग्याङ्ग्लियाबाट कति पेयरको नर्भ निक्लेको हुन्छ है, र त्यो नर्भ कहाँ गएर डिस्ट्रिब्युट भएको हुन्छ, डिस्ट्रिब्युसन तिमीले आफै पनि पढ्न सकिन्छ अथवा त्यो not important, तर कुन ग्याङ्ग्लियाबाट कति पेयरको नर्भ निक्लेको हुन्छ त्यो इम्पोर्टेन्ट हो। ल सुन त, जस्तो कि त यहाँ अति म देखाउँछु ल, ध्यान दिनुहोस् न है। यहाँ म चारवटा बक्स बनाउँछु भाइ, सुन है, यहाँ मैले चारवटा बक्स बनाउँछु, चारवटा बक्समा आउने सबै कुरा म पुरा गरिदिन्छु ल। चारवटा बक्स बनाउँछु, हेर्दै जाऊ तिमी, चारवटा बक्स बनाउँछु यहाँ है, मैले यसरी चारवटा बक्स बनाएको छु है, र त्यो चारवटा बक्समा किन मैले आउने सबै कुरो मैले यहाँ भनिदिइहाल्छु। ल सुन है सबैले गरेर यहाँ है, जस्तो कि यो बक्समा एक नम्बरमा हेर त, एक नम्बरमा सेरेब्रल ओर सुप्रा फ्यारेन्जियल ग्याङ्ग्लिया है, ग्याङ्ग्लिया ओर ब्रेन है, ब्रेन। ल भन त, अब मलाई भन यसबाट जो नर्भ्स अराइज भएको हुन्छ नि भाइ, ल भन त भाइ, त्यो नर्भ्स कति पेयरको हुन्छ होला? ल भन त ल, सेरेब्रल सुप्रा
आठदेखि 10।
8 to 10.
फ्यारेन्जियल ओर ब्रेनबाट कति पेयरको नर्भ अराइज भएको हुन्छ है? यसबाट कति पेयरको नर्भ अराइज भएको हुन्छ? 8
8 to 10 pairs.
पेयरको। यस, र 8देखि 10। त्यसो भए मैले अघि भनेको टेक्निक काम लागेको छ। मैले अघि के भनेको थिएँ? ग्याङ्ग्लिया अलग्गै हुन्छ, त्यहाँबाट निक्लिएको नर्भको सङ्ख्या अलग्गै हुन्छ र त्यो 8देखि 10 पेयरको नर्भ है कहाँ डिस्ट्रिब्युट भएको हुन्छ भन्दा है, यो डिस्ट्रिब्युसन पार्ट चाहिँ रट्ने ल, कहाँ डिस्ट्रिब्युट भएको हुन्छ भन्दा that is call प्रोस्टोमियममा है, प्रोस्टोमियममा एन्ड वाल अफ कहाँमा त बकल क्याभिटीमा। र यो प्रोस्टोमियम छ नि, यसलाई मैले बुझाइसकेको छु है, प्रोस्टोमियम के हो, पेरिस्टोमियमको के हो भनेर मैले बुझाइसकेको छु। अथवा जाँचमा सुन है, अब क्वेसनको नेचर हेर, यदि तिमीलाई परीक्षामा सेरेब्रल ओर सुप्राफेरेन्जल ग्याङ्ग्लिया भनेर सोध्यो भने चाहिँ 1 पेयरमा टिक लाऊ है, तर सेरेब्रल ओर सुप्राफेरेन्जल नर्भ्स भनेर सोध्यो भने 8देखि 10 पेयरमा टिक लाऊ है। एकदम इम्पोर्टेन्ट क्वेसन हो है। ल अब तिमी अर्को जाऊ, तिमी र अर्को तिमी जाऊ सब फेरेन्जल ग्याङ्ग्लिया है। अघि पनि मैले तिमीलाई पढाएको थिएँ है, यो जुन सब फेरेन्जल ग्याङ्ग्लिया भन्छ नि होइन, सुन है, सब फेरेन्जल ग्याङ्ग्लिया भन्छ नि होइन। अब सुन त, अब यो सब फेरेन्जल ग्याङ्ग्लियाबाट जुन नर्भ्स अराइज भएको छ नि भाइ, तर तपाईँ त्यो नर्भ्स कति पेयरको हुन्छ भने त 3 पेयर्सको हुन्छ र त्यो 3 पेयरको नर्भ डिस्ट्रिब्युट हो है। कहाँ गएर डिस्ट्रिब्युट भएको हुन्छ? यो सेकेन्ड, थर्ड र कहाँ हुन त फोर्थ सेगमेन्टमा, सेकेन्ड थर्ड एन्ड के भन त फोर्थ सेगमेन्ट। अब सुन भाइ, अब डिस्ट्रिब्युसनको पार्ट not important, तर जाँचमा सब फेरेन्जल ग्याङ्ग्लिया भन्दा 1 पेयर, तर सब फेरेन्जल नर्भ्स भनेर क्वेसन सोध्यो भने चाहिँ 3 pair, that all important है भाइ, यो बवालै इम्पोर्टेन्ट हो।
3 pairs.
अब मेरो मनले सुन भाइ, मेरो मनले 2082 सालमा पनि क्वेसन राख्छ, मेरो मनले भन्छ होइन, मेरो मनले भनेको कुरो त पुगिरहेको हुन्छ है। मैले त बिराली हेर नि भाइ, क्लासमा पढाउँदाखेरि र त यो मोलुस्का पढ्यो भने ऱ्याडुला पढ, इकाइनोडर्माटा पढ्यो भने water vascular system or ambulacral system, त्यहाँ ट्युब फिटहरू पढ है। अनि मैले तिमीलाई पढाउँदाखेरि भनेको चाहिँ इकाइनोडर्माटामा हेड हुँदैन, ब्रेन हुँदैन, त्यही पनि यसलाई इन्भर्टिब्रेटको टपमा किन राख्छ भनेर सबै मैले क्लासमा भनिदिएको हुन्छु। मनका कुरो फ्याट्टै परिरहेको हुन्छन् क्या, तर मेरो मुख लक्षणको छ है, सम्झिराख मैले बोलेका कुराहरू सुन त, आउस् न है। अब तिमी अर्को जाऊ सर्कम फेरेन्जल कनेक्टिभ्स हेर है, सर्कम फेरेन्जल कनेक्टिभ्स भन्छ नि होइन, आउस् न है। अब यो
सर, अर्को कलरले लेखिदिनु न।
कनेक्टिभ जुन छ नि होइन, अब सुन है, असमाको दुईटा फ्रेम भनेको थियो हो, सर्कम फेरेन्जल कनेक्टिभ्स फ्रेम।
कहाँ से कहाँ हो गया देखते देखते।
ल सुन है, अब सबैले स्क्रिन देखिरहेछ, स्क्रिन देखिरहेछ हो? हेलो,
अफ भयो।
Yes sir.
हेरिरहेको छु।
स्क्रिन अफ भएको छ, डिस्टर्ब गर्ने एक दुईजना सेयर गरेछ। ल अब सबैले सुन है, अब यो सर्कम फेरेन्जल कनेक्टिभ छ नि होइन, अब सुन त, अब यसबाट जो नर्भ्स अराइज भएको हुन्छ है, र त्यो नर्भ्स कति पेयरको हुन्छ? 2 or 3 पेयर्सको हुन्छ। अब सुन है, अब यो नर्भ्स कहाँ गएर डिस्ट्रिब्युट भएको हुन्छ भन्दा डिस्ट्रिब्युट टु कहाँ भन्दा पेरिस्टोमियम। ल भाइ, पेरिस्टोमियम भनेको कति सेगमेन्ट हो? फर्स्ट सेगमेन्ट, अर्को वाल अफ के भन त बक्कल क्याभिटी है, ओर कहाँ भन्दा फ्यारिङ्समा है, ओर कहाँ भन्दा फ्यारिङ्समा। त्यसो भए सर्कम फेरेन्जल कनेक्टिभ्स यो 1 पेयरको हुन्छ, तर यसबाट अराइज हुने नर्भ चाहिँ 2 ओर कति पेयरको हुन्छ? 3 पेयर्सको हुन्छ। अब लास्टमा तिमीले 4 नम्बरमा डबल भेन्ट्रल नर्भ कर्ड भन्छौ है। अब यो जुन डबल भेन्ट्रल नर्भ कर्ड छ नि होइन, अब सुन है, अब यो डबल भेन्ट्रल नर्भ कर्ड अब सुन है, 5 देखि लास्ट सेगमेन्ट नर्भ कर्ड हुन्छ, डबल भेन्ट्रल नर्भ कर्ड हो, र 5 देखि लास्ट हरेक सेगमेन्टमा नर्भ कर्डबाट अराइज हुने नर्भ्स कति पेयरको हुन्छ? 3 पेयर्सको हुन्छ। र तिमीलाई यसबाट जो नर्भ्स भन्छ नि होइन,
तर अर्को कलरले लेख्नु होला।
के भन्छ, के भयो
अर्को कलरले लेख्नु
अर्को कलर?
सेतो लेखिदिनु।
ल सुन है, ल सुन त, अब यसबाट जो नर्भ्स अराइज भएको छ नि, त्यो नर्भ्स भनेको कति पेयरको हुन्छ?
सेतो लेख्नु।
3 पेयर्सको हुन्छ। इन ए सेगमेन्ट भनेको, इन ए सेगमेन्ट भनेको कतिदेखि कति भन्दा 5 देखि अप टु कहाँसम्म भन्दा त लास्ट सेगमेन्ट। ल अब हेर त नर्भ कर्ड 5 देखि लास्ट सेगमेन्टसम्म हुन्छ र र हरेक सेगमेन्टमा त्यो नर्भ कर्डबाट अराइज हुने नर्भ्स भनेको 3 पेयर्सको हुन्छ। त नर्भ कर्डबाट अराइज हुने nerves 3 pairs in each segment भनेको 5 देखि लास्ट सेगमेन्ट। र त्यो 3 पेयरको नर्भ कहाँ गएर डिस्ट्रिब्युट भएको हुन्छ भन्दा सुन है, त्यो 3 पेयरको नर्भ त्यही सेगमेन्टको है, त्यही सेगमेन्टको एक पेयर स्किनमा है, अर्को एक पेयर भनेको एलिमेन्टरी क्यानलमा है, एलिमेन्टरी क्यानलमा, र अर्को एक पेयर भनेको त्यही सेगमेन्टको भिसेरामा। ल सुन है, भिसेरामा। अब लास्टमा मैले के भन्न चाहन्छु भने नि भाइ तिमीलाई यो डिस्ट्रिब्युसन पार्ट है, यसलाई क्याच त गर, तर जो सुन न, जो सेन्ट्रलको जो ग्याङ्ग्लियाबाट कति पेयरको नर्भ निक्लेको हुन्छ त्यो चाहिँ दिमागमा राख ल। एकचोटि फेरि याद गर, सेरेब्रल ओर सुप्राफेरेन्जल ग्याङ्ग्लियाबाट 8 देखि 10 पेयरको नर्भ अराइज भएको हुन्छ, क्याच गर। सब फेरेन्जल ग्याङ्ग्लियाबाट 3 पेयरको नर्भ अराइज भएको हुन्छ, सर्कम फेरेन्जल कनेक्टिभ्सबाट 2 ओर 3 पेयर्सको नर्भ अराइज भएको हुन्छ भने नर्भ कर्डबाट हरेक सेगमेन्टमा 3 पेयरको नर्भ अराइज भएको हुन्छ है। 5 देखि लास्ट सेगमेन्टसम्म नर्भ कर्ड हुन्छ र हरेक सेगमेन्टमा नर्भ कर्डबाट अराइज हुने नर्भ्स कति पेयरको हुँदो रहेछ, 3 पेयर्सको हुँदो रहेछ। त अब सुन है, अब तिमीले यति पढ्यो भने नि भाइ मजाले पुग्छ है। ल अब यस पछाडि मैले जाने भनेको तिमीलाई केमा भन्दा रिसेप्टर्स है। अब यस पछाडि तिमीलाई मैले जाने भनेको केमा भन्दा रिसेप्टर्समा। ल भाइ अब मलाई कसले भन्न सक्छौ रिसेप्टर्स भन्ने बित्तिकै है, अब हामीले अर्थमा रिसेप्टर पाउँछौँ नि, तर के के रिसेप्टर हुन्छ पहिला सम्झिहाल। अर्थमा नो आइज है, अर्थमा आँखो हुँदैन है, अर्थमा आँखो हुँदैन भने अब अरू रिसेप्टर छन् कि छैनन् भन्दा अब त्यो रिसेप्टरको टाइप्स भनेको के के हुन्छ अरे त एक नम्बरमा ल भन्नु त ल, रिसेप्टरको टाइप्स देऊ त ल। ल त अर्थमा के के नाम गरेका रिसेप्टर्सहरू हुन्छन् ल भन त ल।
Receptor, gustato receptor.
एकचोटि यसरी मिलाएर भने क्या के के रिसेप्टर हुन्छ भन्दा एउटा प्रोस्टोमियम हुन्छ है, रिसेप्टरको टाइप्सबाट प्रोस्टोमियम है, एउटा प्रोस्टोमियम रिसेप्टर छ। अर्थमा अर्को भनेको बकर रिसेप्टर हुन्छ है, अर्को बकर रिसेप्टर्स हुन्छ भने र भन त अर्थमा अर्को के हुन्छ इपिडर्मल रिसेप्टर हुन्छ है, अर्को इपिडर्मल के हुन्छ भने त रिसेप्टर है। एउटा प्रोस्टोमियम रिसेप्टर, अर्को बकर रिसेप्टर र अर्थमा अर्को के हुन्छ इपिडर्मल के हुन्छ रिसेप्टर हुन्छ। पहिला भन प्रोस्टोमियम रिसेप्टर। ल भन त यहाँ के डिटेक्ट हुन्छ ल भन त ल, मैले काहीँ न काहीँ फर्स्ट क्लासमा भने जस्तो लाग्छ प्रोस्टोमियममा कुन डिटेक्ट हुन्छ सुन है।
Light.
र तिमीले अगाडिको क्लासमा पढेको छौ नि भएर त अर्थमको प्रोस्टोमियममा नि यस्तो क्यापिटल लेटरको एल सेप अफ लेन्स हुन्छ है, लेन्स हुन्छ। ल भन त्यो लेन्सलाई तिमी कल के भन्छौ फ्याउजम है, L सेपको लेन्स हुन्छ, त्यो लेन्सलाई तिमी के भन्छौ फ्याउजम।
Reserve.
ल भन त फ्याउजम भन्ने बित्तिकै फोटो सेन्सिटिभ हुन्छ। त तिमीलाई मैले अब के भन्न चाहन्छु भने नि डाइरेक्ट फोटो रिसेप्टर तिमी पढ्ने होइन भाइ है, डाइरेक्ट फोटो रिसेप्टर पढ्ने होइन, पहिला प्रोस्टोमियमको परिचय दिने हो। प्रोस्टोमियममा लेन्स हुन्छ एल सेपको, त्यसलाई फ्याउजम भनियो र लेन्स भन्ने बित्तिकै यो प्रोस्टोमियम फोटो सेन्सिटिभ फोटो रिसेप्टरको हुँदो रहेछ।
हल्दिरहेको छ कि?
एउटा कुरो याद गर है। अब अर्को बकर रिसेप्टर है, अब तिमीलाई जाँचमा नि बकर रिसेप्टर सोध्यो भने रट्ने होइन क्या, यसरी सम्झिने। बकर रिसेप्टर भनेको अर्थमको बकल क्याभिटीको एपिथेलियममा हुन्छ र बकल क्याभिटी भनेको खानासँग रिलेटेड भयो कि भएन? भयो। त भन त यहाँ कहीँ लाइट हुन्छ त? भएन। टच हुन्छ डिटेक्ट हुन्छ? भएन। टेम्परेचर डिटेक्ट हुन्छ त? भएन। त बकर रिसेप्टर भन्ने बित्तिकै पहिला सम्झिने फाउन्ड इन है, यो कहाँ पाइन्छ भन्दा found in epithelium of buccal cavity है, फाउन्ड इन एपिथेलियम अफ कहाँमा त बकल क्याभिटीमा। र तिमीलाई एउटा खतरा कुरो भन्छु, ध्यान दिएर सुन्नु त। अर्थमले फिडिङको बेलामा याद गर है, अर्थमले फिडिङको बेलामा आफ्नो बकल क्याभिटीलाई मुखको अगाडि निकाल्छ। अर्थमको बकल क्याभिटी प्रोटुसिबल हुन्छ नि, उसले फिडिङको बेलामा आफ्नो बकल क्याभिटीलाई मुखको अगाडि निकाल्छ। किन होला भन्नु त ल? किनभने सराउन्डिङमा भएको फुडको केमिकल नेचरलाई डिटेक्ट गर्नको लागि है। अब के हुन्छ तिमीलाई मैले फिडिङ मेकानिजम भनिदिन्छु ल। उसले फिडिङको बेलामा आफ्नो बकल क्याभिटीलाई प्रोट्रुड गर्छ है, बकल क्याभिटी बाहिर निकालो है। अब त्यो बकल क्याभिटी त सेन्सरी हुन्छ, त्यसले सराउन्डिङमा भएको फुडको टेस्ट र स्मेललाई आइडेन्टिफाई गर्छ।
जब बक्कल क्याभिटी फुडको केमिकल नेचर आइडेन्टिफाई गर्यो नि, अब बक्कल क्याभिटी त्यो खानेकुरालाई उठाउँछ है, उठाउँछ नि। अब खानाभित्र आउनु पर्यो कि परेन? पर्यो नि। अब फ्यारिङ्सले के गरिदिन्छ, त्यो बाहिर निक्लेको बक्कल क्याभिटीलाई भित्र तान्छ। त बक्कल क्याभिटी बाहिर निक्लो, यस्तो बक्कल क्याभिटीलाई फोर्कोसिबल भनियो। त्यो बाहिर निक्लेको बक्कल क्याभिटीलाई भित्र कसले तान्यो? फ्यारिङ्सले तान्यो नि। यस्तो फ्यारिङ्सलाई तिमी के भन्छ? सक्टोरियल फ्यारिङ्स भन्छ है। त किन उसले अर्थवर्मले किन आफ्नो बक्कल क्याभिटी बाहिर निकालेको भन्दा in order to identify the chemical nature of के भन्छ त फुड है। यसको अर्थ अर्थवर्मको बक्कल क्याभिटीमा एउटा बक्कल क्याभिटीमा टेस्ट डिटेक्ट हुने है, र अर्को भनेको के भन्छ त स्मेल। र टेस्ट डिटेक्ट गर्ने त्यसलाई तिमी के भन्छौ? गस्टाटो रिसेप्टर है, गस्टाटो। र स्मेल डिटेक्ट गर्ने तिमीलाई के भन्छौ त्यसलाई? अल्फ्याक्टो रिसेप्टर। त्यसमा तिमीलाई परीक्षामा गस्टाटो र अल्फ्याक्टो रिसेप्टर अर्थवर्मको कहाँ पाइन्छ भनेर सोधाउने एन्सरमा बक्कल क्याभिटी भन्नुपर्छ है। गस्टाटो र अल्फ्याक्टो रिसेप्टर अर्थवर्मको कहाँ पाइन्छ? बक्कल क्याभिटीमा। र गस्टाटो र अल्फ्याक्टो रिसेप्टर बक्कल क्याभिटीमा पाइन्छ भनेको बक्कल क्याभिटीमा टेस्ट र स्मेललाई डिटेक्ट गर्ने के हुँदो रहेछ? रिसेप्टर हुँदो रहेछ। ल भन, अब इपिडर्मल रिसेप्टर कहाँ हुन्छ? कसले भन त ल? अर्थवर्मको इपिडर्मल रिसेप्टर कहाँ हुन्छ? एनिवान कसले भन त ल? अर्थवर्मको इपिडर्मल रिसेप्टर भनेको यो स्किनमा हुन्छ है, यो स्किनमा हुन्छ है।
Chemoreceptor.
अब सुन्नु त, अब हेर है, अब स्किन भन्ने बित्तिकै यो इपिडर्मल रिसेप्टर भनेको डर्सल बडी वालतिरको स्किनमा पनि हुन्छ र यो इपिडर्मल रिसेप्टर भनेको अर्थवर्मको भेन्ट्रल बडी वालतिरको स्किनमा पनि हुन्छ। ल सुन है, त इपिडर्मल रिसेप्टर स्किनमा पाइन्छ र यो अर्थवर्मको डर्सल बडी वालतिरको स्किनमा पनि हुन्छ र इपिडर्मल रिसेप्टर अर्थवर्मको भेन्ट्रल बडी वालतिरको स्किनमा पनि हुन्छ। ल सुन है, र यो जुन अर्थवर्मको डर्सल बडी वालतिरको जो इपिडर्मल रिसेप्टर छ नि भाइ, त्यहाँ पनि फ्याउजम हुन्छ। त भन्नु त भाइ, डर्सल बडी वालतिर लाइट डिटेक्ट हुने यो फोटो रिसेप्टर हो भने त अब भेन्ट्रल बडी वालतिरको इपिडर्मल रिसेप्टरले टच डिटेक्ट गर्ने यो के भन्दा थिग्मो रिसेप्टर हो। त सुन है भाइ, थिग्मो भनेको टच हो है, थिग्मो भनेको के हो? टच हो। र आजबाट के याद गर्ने भन्दा डर्सल बडी वालतिरको इपिडर्मल रिसेप्टरले लाइट डिटेक्ट गर्ने यो फोटो रिसेप्टर हो भने भेन्ट्रल बडी वालतिरको इपिडर्मल रिसेप्टरले टच डिटेक्ट गर्ने यो के हो? थिग्मो रिसेप्टर हो। त अब मलाई एउटा कुरा भन्न सक्छु भाइ, यदि तपाईँ यति पढ्ने होइन अथवा जाँचमा कसरी क्वेसन सोधिन्छ हेर है, अर्थवर्म हेर है, अर्थवर्म do not possess है, do not possess है एनी स्पेसल है, स्पेसल सेन्स अर्ग्यान्स है, अर्ग्यान्स स्टिल है they are sensitive to. ल भन्नु त एन्सर के होला? यो राइट एन्सर भने एन्सर के हुन्छ होला? ल भन्नु त ल, अर्थमा earthworm do not possess any special sense organ, still they are sensitive to. ल बताऊ, अर्थमा स्पेसल सेन्स अर्ग्यान नभए तापनि ल भन्नु त अर्थवर्मले कुन कुन स्टिमुलाई डिटेक्ट गर्दो रहेछ? एकदमै यो hit list question हो।
Light, touch.
हेर्दा यहाँ मैले अप्सन भाइ लाइट मात्रै होइन भाइ, है तिमीले के भन्नु पर्यो, एउटा अप्सनमा लाइट राख्छ, कमा टेस्ट राख्छ है, कमा smell राख्छ, भन्नु त अर्को के हुन्छ?
Light. Taste, smell and touch.
टच। अब क्लियर भयो भाइ? है, यो एकदम हिटलिस्ट क्वेसन हो। अर्थमा स्पेसल सेन्स अर्ग्यान हुँदैन, त्यो पनि अर्थवर्म के के को लागि सेन्सिटिभ हुँदो रहेछ भन्दा लाइट, टेस्ट, स्मेल र के को लागि टच। तपाईँ स्क्रिन देखिरहेको छ कि छैन?
सर स्क्रिन देखिरहेछ, तर कसैले अनम्युट गरेर केही बोल्यो भने त्यसको स्क्रिन देखिहाल्छ।
हो, ल ल, यो क्लियर बनी
हजुर सर।
यस्तो गर।
सबैलाई सुन, सबैलाई क्लियर पनि। अर्थमा स्पेसल सेन्स अर्ग्यान नभए तापनि अर्थवर्म लाइट, टेस्ट, स्मेल र अर्को टचको लागि सेन्सिटिभ हुँदो रहेछ। ल, अलि स्क्रिन देखिएको छ कि छैन?
छ।
अलि स्क्रिन देखिएको छ कि छैन भन त?
छ सर।
छ है। ल अनि सुन है, र अझ एउटा क्वेसनको मलाई एन्सर देऊ त, अझ एउटा क्वेसन छ है, यहाँ न, थिग्मो, एकदम सुन है भाइ, थिग्मो रिसेप्टर अफ, सुन है, थिग्मो रिसेप्टर अफ फेरिटिमा है, फेरिटिमा is found in भन्नु है, Thigmoreceptor of Pheretima is found in, है अप्सन एमा epidermis of dorsal body wall, है डर्सल बडी वाल। अप्सन बीमा epidermis of ventral body wall. म के टिक लाउँ? अघि पढाएको
बी।
ल त, अघि पढाएको मैले के टिक लाउँ?
बी।
Ventral.
ल म के टिक लाउँ?
Ventral. Ventral.
ल है, ल एन्सर के हुन्छ?
बी।
B.
Epidermis of ventral body wall है, भेन्ट्रल बडी वाल। ल सुन है, अब यति तिमीलाई थाहा छ। अब यतिलाई यति सबै कुरो दिमागमा राख्न सकेन भने यो क्वेसन छ नि माथिको फर्स्ट क्वेसन, अर्थमा स्पेसल सेन्स अर्ग्यान नभए तापनि अर्थम के को लागि सेन्सिटिभ हुन्छ, यो दिमागबाट नहटाऊ। र थिग्मोरिसेप्टर अर्थमको एपिडर्मिस अफ भेन्ट्रल बडी वालमा हुन्छ। र तिमीलाई मैले एउटा नोट भन्छु ल, ध्यान दिएर सुन है, एउटा नोट भन्छु ल। Photoreceptor found in epidermis of dorsal body wall and are abundantly up to prostomium. ध्यान दिएर सुन है भाइ, thigmoreceptor found in epidermis of dorsal body wall and are abundantly up to prostomium. नबिर्सिने। अर्थमा सरी फोटोरिसेप्टर है, अर्थमा एकचोटि फेरि भन्छु, photoreceptor found in epidermis of dorsal body wall and are abundantly found in के त prostomium. Photoreceptor totally absent in के भन त क्लाइटल रिजन है। क्लाइटल रिजनमा लाइट डिटेक्ट हुँदैन है, क्लाइटल रिजनमा लाइट डिटेक्ट हुँदैन, किनभने त्यो ठाउँमा 14, 15, 16 सेगमेन्ट वरिपरि पोलार लाइक के हुन्छ, थिक ग्ल्यान्डुलर क्लाइटेलम पाइन्छ है। त एकचोटि फेरि photoreceptor epidermis of dorsal body wall and are abundantly up to prostomium, photoreceptor totally absent in कहाँ भन्दा क्लाइटल रिजनमा। क्लाइटल रिजनमा लाइट डिटेक्ट हुँदैन due to presence of polar like thick glandular के भन त क्लाइटेलम है। ल अब यति नै पढिसके पछाडि सुन है, अब हामी अर्थमको केमा आउँछौँ भन्दा डाइजेस्टिभ सिस्टममा है। र तिमीलाई थाहा छ नि, हेर त यसपालिको कमन इन्ट्रान्समा र यो डाइजेस्टिभ सिस्टमबाट दुईटा क्वेसन सोधेको थियो, तर दुईटा क्वेसन सबै इजी क्वेसन हो है, रिपिटेड क्वेसन जस्तै थियो, इजी क्वेसन हो। त अब सबैभन्दा पहिला मैले अर्थमको डाइजेस्टिभ सिस्टममा के के पढ्नुपर्छ त भन्दा एउटा पहिला माइन्ड मेकअप गर। तिमीले अर्थमको डाइजेस्टिभ सिस्टममा एउटा पढ्छौ एलिमेन्टरी क्यानलको बारेमा है, एलिमेन्टरी क्यानलको बारेमा, र डाइजेस्टिभ सिस्टममा अर्को तिमी के पढ्छौ डाइजेस्टिभ ग्ल्यान्ड्सको बारेमा है। के को बारेमा भन्दा डाइजेस्टिभ ग्ल्यान्ड्सको बारेमा है।
सर, अटोनोमस सिस्टम पढ्नु पर्दैन सर?
हेलो, के भन्यो भाइ?
अटोनोमस सिस्टम पढ्नु पर्दैन सर? अटोनोमस नर्भस।
पर्दैन भाइ, त्यो नजाऊ नजाऊ नजाऊ, त्यो इजी, त्यसलाई अटोनोमिकबाट सोध्ने क्वेसन भनेको नै सिम्पाथेटिक हो, अरू त्यसमा क्वेसन छैन है, नो फ्रेम अफ एमसिक्यू। ल सुन है, अब हामीले जाने अर्थमको डाइजेस्टिभ सिस्टममा एलिमेन्टरी क्यानल र अर्को डाइजेस्टिभ ग्ल्यान्ड पढ्नुपर्छ। अब तिमी सुन है, अब परीक्षामा यसपालि त सजिलै क्वेसन सोध्यो है, तर मलाई कस्तो क्वेसन सोध्छ त यो अर्थमको एलिमेन्टरी क्यानलबाट? पहिला एक दुईवटा क्वेसनको फर्मेट हेर त, यसरी सोधेको हुन्छ है भाइ। एक दुईवटा क्वेसन पहिला हेर अनि हामी टपिकमा जाउँला ल। तर एक दुईवटा क्वेसन हेर त यहाँ है, डर्सल हेर है, डर्सल सेलिभरी च्याम्बर है, च्याम्बर एन्ड भेन्ट्रल है, भेन्ट्रल कन्डक्टिङ है chamber are associated with है, are associated with भनौँ है। र अप्सन एमा बकल क्याभिटी, बीमा फ्यारिङ्स है, सीमा गिजार्ड है, गिजार्ड र डीमा स्टोमक। ल भनौँ त एन्सर के होला?
Pharynx.
ल डर्सल सालिभरी च्याम्बर र भेन्ट्रल कन्डक्टिङ च्याम्बर एलिमेन्टरी क्यानलको कुन पार्टसँग एसोसिएटेड हो?
Pharynx.
Pharynx.
Pharynx, यस गुड, फ्यारिङ्स है। अब यिनीहरूको बारेमा हामी पढिहाल्छौँ। Dorsal salivary chamber, ventral conducting chamber भनेका के हुन् र सुन है। अर्को क्वेसन छ है, अर्को क्वेसन छ है, the most है, मोस्ट मस्क्युलर है, most muscular part of alimentary canal है, alimentary canal of earthworm is है, अर्थवर्म is. ल त एन्सर के होला? अप्सन माथिकै The most muscular part of alimentary canal of earthworm is एकदम त हो। यस्ता क्वेसन स्ट्यान्डर्ड हुन्छ नि भाइ। र त तपाईँ यो गिजार्ड ग्राइन्डिङ मसिन भनेर त्यसले पढेको कतिचोटि सोधेको क्वेसन हो नि भाइ, सधैँ त्यही मात्रै क्वेसन हुँदैन। अर्थवर्मको मोस्ट मस्कुलर पार्टलाई तिमी के भन्छ? गिजार्ड भन्छ है। ल अर्को क्वेसन हेर है, अर्को क्वेसन हेर त सुन है। इन्टेस्टाइनल सिका हेर है भाइ, इन्टेस्टाइनल सिका अफ फेरिटिमा है, अफ फेरिटिमा भनौँ है। अर्थवर्मको इन्टेस्टाइनल सिका अफ फेरिटिमा भनौँ है। अप्सन एमा है 26 सेगमेन्ट है एन्ड अपवर्ड है, अपवर्ड। अप्सन बीमा 26 सेगमेन्ट एन्ड के भन्छ? डाउनवर्ड भन्छ। ल मलाई अब एन्सर देऊ त। ल
A number.
ल
20 segment and upward.
Upward.
A number.
Upward.
Upward कि डाउनवर्ड?
Upward.
Upward.
यस है, 26 सेगमेन्ट एन्ड के भन्छ? अपवर्ड है। जस्तो कि यो इन्टेस्टाइन देखाउ, देख्नु होइन यहाँ है। अब यो एक पेयरको आउटडोर देखाउ है, यसलाई इन्टेस्टाइन सिका भन्यो नि। इन्टेस्टाइन सिका भनेको 26 सेगमेन्ट एन्ड के भन्नु त अपवर्ड। बुझ्यो भाइ, गोरुको सिङ जस्तो माथि गएको भनेर सम्झिने है। ल
तिमीले भनेको ल।
ल बाबु सुन त, अब फेरि पुरानै ढङ्गमा आयो है। ल पुरानै ढङ्गमा आयो मै है भाइ पढाउनु, बुझ्यो भाइ। अब त्यहाँ सुन त भाइ, त्यो अघि त्यहाँ पढाएको मैले बुझाउनु क्या छ, त्यो अघि मैले
ल।
Yes, sir.
पढाएको बुझाउने यस्तो हुन्छ क्या, अब अडाप्टेसन हुन्छ नि त। अब यो ट्याबबाट पढाइरहेको मैले एकैचोटि स्क्रिनमा, ठुलो स्क्रिनमा जाँदा अलिकति आत्तिए जस्तो हुन्छ, त्यस्तो फिल भएन नि तिमीलाई भाइ?
छैन सर।
है भाइ हो, किन एउटा स्क्रिनमा पढाइरहेको अर्को स्क्रिनमा जाँदा आत्तिए जस्तो हुन्छ है, लेख्न नजाने जस्तो हुन्छ, केही भयो त्यस्तो केही भएन नि भाइ, बुझ्यौ नि सबैले?
Yes.
Yes.
ल ल ठिकै छ। ल सुन है, अब हाम्रो हेडिङ सुरु भइसकेको छ अर्थवर्मको डाइजेस्टिभ सिस्टम सुन है, अफ अर्थवर्म सुन है। र हामीले यहाँ के के पढ्नुपर्छ भने नि भाइ, एक नम्बरमा एलिमेन्टरी क्यानल, मलाई बरु यहीँ ठिक लाग्यो है, एलिमेन्टरी क्यानल। र दुई नम्बरमा डाइजेस्टिभ ग्ल्यान्ड है। दुई नम्बरमा हामी पढ्छौँ डाइजेस्टिभ ग्ल्यान्ड। ल सुन है, र त्यसलाई मैले एउटा क्वेसन सोध्न मन लागेको थियो, त्यहाँ लास्ट एउटा क्वेसन हेर है, क्रोमोफिल हेर है, उतै राखिदिएको छु र त, क्रोमोफिल सेल्स अफ फेरिटिमा है, फेरिटिमा है are found in भनौँ है। अप्सन एमा बकल क्याभिटी, बीमा फ्यारिङ्स है, सीमा एसोफेगस र डीमा गिजार्ड। ल त एन्सर के होला भाइ?
Pharynx.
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 यस यस, प्रश्न त फ्यारिङ्स। र अघि सुन न, अघि तिमीलाई मैले क्रोमोफिल सेल भने नि भाइ, यसले सिक्रेट सालिभा क्या, यसले सालिभा सेक्रेसन गर्छ नि त। त तिमीहरूले अघि अर्को बोर्डमा एउटा क्वेसन सोधेको थिएँ नि, डर्सल सालिभरी च्याम्बर र भेन्ट्रल कन्डक्टिङ च्याम्बर एलिमेन्टरी क्यानलको कुन पार्टमा हुन्छ भन्दा त्यसले फ्यारिङ्स भन्यो भने ठ्याक्कै मिल्यो नि होइन, किनभने क्रोमोफिल सेलले सालिभा सेक्रेसन गर्छ, तर डर्सल सालिभरी च्याम्बर र भेन्ट्रल कन्डक्टिङ च्याम्बर फ्यारिङ्समा हुँदो रहेछ। ल अब हामी सुरु गरौँ। सबैभन्दा पहिला एलिमेन्टरी क्यानल। ल सुन त, अब हामी कसरी स्टार्ट गर्ने भन्दा नि सुन त भाइ, मैले बोलेको सुन है। एलिमेन्टरी क्यानल एकदम मजाले सुन है भाइ। एलिमेन्टरी क्यानल अफ अर्थवर्म है, alimentary canal of earthworm, of earthworm है is a straight है, स्ट्रेट ट्युबुलर स्ट्रक्चर है, straight tubular structure starting from mouth है भाइ, स्टार्टिङ फ्रम माउथ है, माउथ एन्ड एन्ड्स विथ है, कहाँ गएर टुङ्गिन्छ भन्दा विथ एनसमा, ए एनसमा the elementary canal. यहाँनिर सुन है भाइ, the elementary canal है, क्यानल कन्सिस्ट अफ है यहाँ के के कन्सिस्ट भएको हुन्छ अफ फलोइङ पार्ट्स है। अर्थमको एलिमेन्टरी क्यानलमा के के पार्ट्स कन्सिस्ट भएको हुँदो रहेछ हेर भाइ। एक नम्बरमा माउथ हेर है, माउथ। अर्को नम्बरमा बकल क्याभिटी है, अर्को नम्बरमा बकल क्याभिटी, सिक्वेन्स नबिर्सिने है भाइ। अर्को अप्सनमा, अर्को नम्बरमा फ्यारिङ्स, फ्यारिङ्स। अर्को नम्बरमा एसोफेगस है, एसोफेगस है। अर्को नम्बरमा गिजार्ड है, अर्को नम्बरमा गिजार्ड है। अर्को नम्बरमा स्टोमक है, स्टोमक। अर्को नम्बरमा इन्टेस्टाइन है। र त्यो इन्टेस्टाइन अब कहाँ गएर टुङ्ग्यो भन्दा एनसमा है। त अर्थमको एलिमेन्टरी क्यानलमा फलोइङ पार्ट्सहरू कन्सिस्ट हुँदा रहेछन्। ल सुन त, ल सुन है। अब मैले बोलेको सुन त। अब यिनीहरूबाट नि भाइ हामीले अब्जेक्टिभ क्वेसन खोज्नुपर्छ क्या, हामीले यिनीहरूबाट अब्जेक्टिभ क्वेसन खोज्नुपर्छ। है ल, अब सबले सुन ल। अब हामीले यिनीहरूबाट अब्जेक्टिभ क्वेसन खोज्नु पर्यो, तर चित्र बनाएर है भाइ, चित्र बनाएर। अब सुन त, सबैभन्दा पहिला यो अर्थमको एलिमेन्टरी क्यानलमा माउथ हो है। माउथ पछाडि बकल क्याभिटी, बकल क्याभिटी पछाडि फ्यारिङ्स, फ्यारिङ्स पछाडि एसोफेगस है, एसोफेगस पछाडि गिजार्ड है, गिजार्ड पछाडि स्टोमक है, स्टोमक र स्टोमक पछाडि इन्टेस्टाइन। एलिमेन्टरी क्यानलमा सबैभन्दा लङ्गेस्ट पार्ट भनेको नै इन्टेस्टाइन हुन्छ है। यो इन्टेस्टाइन र यो एनस यस्तो हुन्छ एलिमेन्टरी क्यानल हेर्दा। स्ट्रेट ट्युबुलर स्ट्रक्चर भन्यो नि होइन, माउथ, यसलाई बकल क्याभिटी है, यो फ्यारिङ्स है, यसलाई एसोफेगस है, यो गिजार्ड है, गिजार्ड, यो स्टोमक है, यसलाई इन्टेस्टाइन है, यो कहाँ गएर टुङ्ग्यो, यो एनसमा। ल आउँछ है भाइ, अझै फोटो कम्प्लिट भएको छैन है भाइ, अझै फोटो मैले अलिकति एक बेला बुझाउन बाँकी छ है। अब अझै फोटो कम्प्लिट भएको छैन। अब हेर्दा भाइ, यो अर्थमको नि इन्टेस्टाइनको 26 सेगमेन्टमा, एकदम मजाले सुन है भाइ, यो इन्टेस्टाइनको यो 26 सेगमेन्टमा है, यहाँ एक पेरको आउटग्रोथ हुन्छ है। ल भन त भाइ, अघि पढाएको थियो नि भाइ, त्यो एक पेरको आउटग्रोथ जो छ यसलाई तिमीले के भन्यो, सिका है। यो एक पेरको आउटग्रोथ भन्यो, यसलाई इन्टेस्टाइनल सिकम है। एउटालाई सिकम भन्छ, जोडीलाई सिका भन्छ है भाइ, सिकम। र यो 26बाट अराइज हुन्छ भाइ, अपवर्ड कति सेगमेन्टसम्म फैलेको हुन्छ भन्दा 22 हो नि भाइ। त जाँचमा नि सिकाको लोकेसन सोध्यो भने अराइज भएको छ नि भाइ, त्यो टिक लाउनु पर्छ भाइ। डिस्ट्रिब्युसनको टिक लाउने होइन, जहाँबाट जन्मेको हुन्छ मतलब अराइज भएको त्यो ठाउँ टिक लाउनु पर्छ है। ल तपाईँलाई यो थाहा भएको हो। अब मलाई कसले भन्न सक्छ भाइ, यो इन्टेस्टाइनको नि लुमेन हो, लुमेन भनेको स्पेस हो नि त है। यो लुमेन अथवा स्पेसमा नि भाइ लार्जर भिलाइ हुन्छ। ल भन त भाइ, त्यो लुमेन अथवा स्पेसमा नि लार्जर भिलाइ हुन्छ नि। ल भन त भाइ, त्यो भिलाइको काम के हुन्छ भाइ भन त ल। त्यो भिलाइको पहिला नाम देऊ, त्यो भिलाइको नाम के हो?
Increase surface area for absorption.
त्यो लार्जर भिलाइ हो, त्यो लार्जर भिलालाई टाइफ्लोसोल भन्छ हेर त।
Typhlosole.
र यो टाइफ्लोसोल टर्म छ नि भाइ, यो पनि धेरै इम्पोर्टेन्ट है भाइ हेर त। यसलाई बेकारमा आत्तिन्छौ मात्रै क्या भाइ। यस्तै धेरै त जाँचमा सोध्ने टाइफ्लोसोल कति सेगमेन्ट कति सरी यसको काम के हो, सिका कति सेगमेन्टमा, मसिनको नाम के हो है, अनि क्रोमोफिल सेल कहाँ हुन्छ, क्याल्सिफेरस ग्ल्यान्ड कहाँ हुन्छ है, त्यो हामीले पढ्छौँ, डाइजेस्टिभ ग्ल्यान्डमा आउँछ है। र यो टाइफ्लोसोल भन्ने बित्तिकै म एउटा के नट भने टु इन्क्रिज है, इन्क्रिज है, यसको काम रहेछ एब्जर्प्टिभ सर्फेस एरिया है। यसको काम एब्जर्प्टिभ सर्फेस एरिया अफ के भन त इन्टेस्टाइन है। यसले इन्टेस्टाइनको एब्जर्प्टिभ सर्फेस एरियालाई के गर्छ, बढाउने काम गर्छ। र यही टाइफ्लोसोलको बेसिसमा नबोल्ने है भाइ, हेर त, म्युट गर त, म्युट गर। यही टाइफ्लोसोलको बेसिसमा यो इन्टेस्टाइनमा तिमीले तिनवटा रिजन्सहरू पाउँछौ। एउटा रिजनलाई प्री टाइफ्लो सोलर रिजन भन्छ। हेर भाइ, जहाँ टाइफ्लोसोल त्यो चाहिँ टाइफ्लोसोलर रिजन भयो है, त्योभन्दा माथिको ठाउँलाई प्री टाइफ्लोसोलर रिजन क्या है। र अर्को कुन रिजन हुन्छ भन्दा पोस्ट टाइफ्लोसोलर के हुन्छ रिजन है। ओके, यति माइन्ड मेकअप भयो भाइ, यति माइन्ड मेकअप भयो।
Yes sir.
Yes, pre typhlosolar and के भन्छ पोस्ट टाइफ्लोसोलर। हामीले तिनवटा रिजन हामी पाउँछौँ अर्थवर्मको इन्टेस्टाइनमा। ल सुन है, ल फेरि ए नानी म्युट त गर न हो, नानी म्युट गर न, म्युट गर त अरूलाई पनि डिस्टर्ब हुन्छ नि त है, म्युट गर अरूलाई पनि डिस्टर्ब हुन्छ। ल सुन त, अब यहाँ है, अब हामीले के गर्नु पर्यो भने टक्कै माउथबाट पढ्न सुरु गर्नु पर्यो नि त। हामीले माउथबाट पढ्न सुरु गर्नु पर्यो होइन, अब माउथबाट के पढ्न हामीले सुरु गर्नु पर्यो है। सुन, सबैभन्दा पहिला माउथ है, मैले टक टक हेर न भाइ कस्तो मजाले अब्जेक्टिभ क्वेसनहरू निकालेर भन्छु। सुन है भाइ, अब माउथको बारेमा सोध्ने क्वेसन के त भन्दा सुन है, अर्थवर्मको माउथ is क्रिसेन्टिक सेपको हुन्छ है, हाफ मुन आदि चन्द्रमा जस्तो क्रिसेन्टिक सेपको हुन्छ। र यो माउथ लोकेटेड इन कहाँ पाइयो, फर्स्ट सेगमेन्टमा है। अर्थवर्मको माउथ कहाँ पाइयो भन्दा फर्स्ट सेगमेन्टमा पाइयो, फुल स्टप है। The mouth bearing है, the mouth bearing है, बियरिङ फर्स्ट सेगमेन्ट है, the mouth bearing first segment is call भन्छ। त्यो माउथ भएको फर्स्ट सेगमेन्टलाई तिमी कल के भन्छौ, पेरिस्टोमियम। सकियो है भाइ। अब त्यसमा तिमी के गर, यहाँबाट दुईटा अब्जेक्टिभ क्वेसन निकाल, के के भन्दा the first segment of earthworm is call peristomium अनि mouth bearing segment of earthworm is call भनेर सोध्यो भने पनि पेरिस्टोमियममा टिक लाऊ, ठिक छ। अब माउथ पछाडि तिमी जाऊ बकल क्याभिटी है। अब हामीले बकल क्याभिटीको अब्जेक्टिभ क्वेसनहरू निकाल्नुपर्छ है। पहिला बकल क्याभिटी भनिदिने, यो अर्थवर्मको फर्स्ट हो है, यो फर्स्ट हो कहाँसम्म फैलेको हुन्छ भन्दा मिडल अफ थर्ड सेगमेन्ट है, First to middle of third सेगमेन्टसम्म के हुन्छ, बकल क्याभिटी हुन्छ। अथवा जाँचमा त यो सोध्दैन भाइ है, First to middle of third यो त इजी क्वेसन हो। त तिमीले के गर, बकल क्याभिटीबाट अब्जेक्टिभ क्वेसन निकाल्नु पर्यो, एकदम दामी क्वेसन है। एकदम मैले भाइ सुन, मेरो हृदयले जे इम्पोर्टेन्ट भन्छ नि केटाकेटी हो, जाँचमा त्यो पर्छ पर्छ क्या भाइ, मेरो त मुख लक्षणको छ नि भाइ। यो अर्थवर्मको बकल क्याभिटी is प्रोटोसिबल हो, यो नबिर्सिने भाइ। यसले प्रोट्रुसिबल भन्छ नि, यसले फिडिङको बेलामा मुखको अगाडि उसले बकल क्याभिटी बाहिर निकाल्छ है। तब न भाइ अर्थवर्मको बकल क्याभिटी प्रोट्रुसिबल हुन्छ। तब न त भाइ किन उसले बकल क्याभिटी बाहिर निकालेको भन्दा त्यसको कारण हुन्छ in order to identify the है। किन बकल क्याभिटी बाहिर निकालेको भन्दा in order to identify the nature of food है, identify the chemical nature of food. किनभने मैले अघि भर्खर पढाएको थिएँ नि भाइ है, फुडको केमिकल नेचरलाई आइडेन्टिफाई गर्न यसको अर्थ अर्थवर्मको बकल क्याभिटी कस्तो हुँदो रहेछ, सेन्सरी हुँदो रहेछ है, जसमा ह्याभिङ तब त कुन कुन रिसेप्टर हुँदो रहेछ, अघि पढेको एउटा गस्टाटो रिसेप्टर हुन्छ टेस्ट डिटेक्ट गर्ने, र अर्को के भन त अल्फ्याक्टो रिसेप्टर हुन्छ। त्यसो भए भाइ अबको परीक्षामा तिमीलाई सुन है, गस्टाटो एन्ड सुन है भाइ, अबको परीक्षामा तिमीलाई गस्टाटो है and olfactory receptor of earthworm found in भनेर सोध्यो भने बकल क्याभिटीमा टिक लाऊ। अनि which part of alimentary canal of Pheretima is protrusible भनेर सोध्यो भने एन्सरमा के हुन्छ, बकल क्याभिटी। हेर त यो हरेक सब्जेक्टिभमा अब्जेक्टिभ लुकेको हुन्छ, तर भाइ यो अर्थवर्मको बकल क्याभिटीबाट दुईटा अब्जेक्टिभ क्वेसन नबिर्सिने, के के भन्दा प्रोट्रुसिबल बकल क्याभिटी र गस्टाटो र अल्फ्याक्टो रिसेप्टर कहाँ पाइन्छ, बकल क्याभिटीमा। दामी क्वेसन हो भाइ, बुझ्यौ नि। अब यो बकल क्याभिटीबाट अरू क्वेसन छैन है। ल अब तिमी जाऊ फ्यारिङ्समा।
सुन है भाइ, यो अर्थवर्मको फ्यारिङ्स छ नि भाइ, हेर त, यसको लोकेसन भनेको मिडल अफ थर्ड है, यसको लोकेसन भनेको मिडल अफ थर्ड र कहाँसम्म फैलेको हुन्छ भन्दा अप टु फोर्थ सेगमेन्टसम्म है। मिडल अफ थर्ड र फोर्थ सेगमेन्टसम्म अर्थवर्मको के पाइन्छ, यो फ्यारिङ्स पाइन्छ है। अब तिमी एउटा काम गर भाइ, अब तिमीले हरेक सब्जेक्टिभमा अब्जेक्टिभ तोकेको हुन्छ नि, अब तिमीलाई मैले यहाँबाट अब्जेक्टिभ क्वेसन निकाल्छु भाइ। त अघि हामीले के पढ्यौँ भने नि भाइ, बक्कल क्याभिटी बाहिर निक्ल्यो, त्यसले सराउन्डिङमा भएको फुडको नेचरलाई आइडेन्टिफाई गरो। जब फुडको नेचर आइडेन्टिफाई पनि अब बक्कल क्याभिटी त्यो डिकेइङ खानेकुरालाई उठाउँछ, अनि के गर्छ त भाइ, फ्यारिङ्सले बाहिर निक्लेको बक्कल क्याभिटीलाई भित्र तानिदिन्छ है। यसको अर्थ अर्थवर्मको फ्यारिङ्स एज कस्तो हुन्छ, सक्टोरियल हुन्छ। हेर त, हो यो पोइन्ट नबिर्स्ने, सक्टोरियल हुन्छ है। अर्थवर्मको फ्यारिङ्स भनेको सक्टोरियल हुन्छ, एकदम दामी क्वेसन हो। अनि फ्यारिङ्सबाट अर्को दामी क्वेसन भनेको के भने भाइ, यो अर्थवर्मको फ्यारिङ्स भनेको ग्ल्यान्डुलर हुन्छ है, एकदम इम्पोर्टेन्ट है भाइ। यो ग्ल्यान्डुलर हुन्छ किन भन्दा यो अर्थवर्मको फ्यारिङ्समा क्रोमोफिल सेल हुन्छ। हेर भाइ, यो फ्यारिङ्समा क्रोमोफिल सेल्स हुन्छ। ल भन भाइ, यो क्रोमोफिल सेललाई तिमीले अल्सो नोन एज के पनि भन्छ भाइ, भन त ल, ल भन त ल, ल भन त क्रोमोफिल सेललाई तिमी फ्यारिङ्समा जो छ नि भाइ, यसलाई अल्सो नोन एज यसलाई स्यालिभरी, यसलाई ग्ल्यान्ड सेल्स पनि भन्छ क्या भाइ, यसलाई स्यालिभरी ग्ल्यान्ड सेल्स पनि भन्छ क्या। क्रोमोफिल सेललाई नै स्यालिभरी ग्ल्यान्ड सेल भन्छ। अब यो क्रोमोफिल सेल ग्ल्यान्डुलर हुन्छ हैन, it serve to secrete है। यसको सेक्रेसनलाई तिमी कल के भन्छौ थाहा छ भाइ, SALIV के भन्छ, सालिभा। र पहिला भन भाइ, अर्थवर्मको सालिभामा के के कम्पोजिसन हुन्छ केटा? ल भन त ल, अर्थवर्मको सालिभामा के के कम्पोजिसन हुन्छ?
प्रोटियोलाइटिक इन्जाइम हुन्छ।
यस है, जस्तो कि हाम्रो सालिभामा चाहिँ वाटर हुन्छ, इलेक्ट्रोलाइट्स हुन्छ, लाइसोजाइम हुन्छ, सालिभरी अमाइलेज भने जस्तै सालिभामा के हुन्छ, म्युकस अथवा म्युसिन है, र इन्जाइम हुन्छ, त्यसलाई भन्छ प्रोटियाजेस है। त्यो इन्जाइमको नाम के भन्छ, प्रोटियाजेस। त्यसो भए अब तिमीलाई थाहा भयो भाइ, जस्तो कि अब सुन है भाइ, मेरो डाइजेसन कहाँबाट सुरु हुन्छ, बक्कल क्याभिटीबाट। किन मेरो बक्कल क्याभिटीमा त अमाइलेज हुन्छ है। त तिमीलाई यो पढाइबाट थाहा भयो कि भाइ, हेर त, एफेक्टिभ है अर्ग्यान अफ डाइजेसन है, एफेक्टिभ अर्ग्यान अफ डाइजेसन जो स्टार्ट फ्रम भन्छ नि भाइ, त्यो कहाँबाट स्टार्ट हुँदो रहेछ भनेर सोधौँ नि भाइ, अर्थवर्मको कहाँबाट भन्दा यो फ्यारिङ्सबाट स्टार्ट हुँदो रहेछ। Effective organ of digestion start from तिमी के भन्छ, फ्यारिङ्स है। र एउटा काम गरौँ भाइ, म आज सक्छु है भाइ, फेरि भोलि अलिकति अजकल्टो बाँकी रहन्छ, मैले सकेर मात्रै निक्लिँदा हुन्छ भाइ, 8:15सम्म हो है, सकेर निक्लिँदा हुन्छ भाइ
हुन्छ सर।
कि भोलि गरौँ?
आउनु न सकाउनु।
सकौँ, किनभने सुन भाइ, सकायो भने ढोका भने भोलि अर्को नयाँ टपिकमा जान मिल्छ क्या भाइ, बुझ्यो भाइ?
हुन्छ।
कुनै गाह्रो पनि होइन यो होइन। ल अब सुन है भाइ, अब इफेक्टिभ अर्ग्यान अफ डाइजेसन कहाँबाट स्टार्ट भयो भन्दा अर्थवर्मको फ्यारिङ्सबाट स्टार्ट भयो सुन है। अब सुन है, अब एउटा काम गर, यो अर्थवर्मको मैले फ्यारिङ्सलाई नै ट्रान्सफर सेक्सनमा काटेँ होइन, त्यसलाई माइक्रोस्कोपमा राखेँ भने नि भाइ, यो हरेक हिस्टोलोजिकल स्ट्रक्चरमा आइडेन्टिफाइङ क्यारेक्टर हुन्छ कि भाइ। त्यो आइडेन्टिफाइङ क्यारेक्टर भनेको फ्यारिङ्समा के हो तिमीलाई थाहा छ भाइ? यहाँ है, यसलाई फ्यारेन्जल डाइभर्टिकुलम भन्छ। यहाँ भाइ, यसलाई फ्यारेन्जल डाइभर्टिकुलम भन्छ है। र यो फ्यारेन्जल डाइभर्टिकुलममा दुईटा च्याम्बर हुन्छ है भाइ, एउटा डर्सल च्याम्बर हुन्छ है भाइ, डर्सल च्याम्बर, र अर्को के हुन्छ, भेन्ट्रल च्याम्बर हुन्छ है। अब हेर त, यो डर्सल च्याम्बर भनेको सिलिएटेड हुन्छ, बुझ्यो भाइ? हेर त, यो फ्यारिङ्सको डर्सल च्याम्बर छ भाइ, यो डर्सल च्याम्बर भनेको कस्तो हुन्छ, सिलिएटेड हुन्छ है। सिलिएटेड हुन्छ भने यो भेन्ट्रल च्याम्बर भनेको नन सिलिएटेड हुन्छ है, यो चाहिँ नन सिलिएटेड हुन्छ है। अब मैले बोलेको सुन त, यो डर्सल च्याम्बरको रूपमा भाइ सुन है, रूप भनेको माथि, जस्तो कि रुफ टप होटेल भन्छ नि भाइ, त्यो भनेको छानामा हुने होटेल न हो। अब हेर त, अब यो डर्सल च्याम्बरको रूपमा नि देखो भाइ, यो रूप भनेको माथितिर के हुन्छ तिमीलाई थाहा छ, यहाँ के हुन्छ तिमीलाई थाहा छ, डर्सल च्याम्बरको रूपमा के हुन्छ भन्दा सुन है, यहाँ पहिला सुन है, मैले बोलेको सुन भाइ, यो डर्सल च्याम्बरको रूपमा नि के हुन्छ, फ्यारेन्जल बल्ब हुन्छ है। डर्सल च्याम्बरको रूपमा फ्यारेन्जल बल्ब हुन्छ है, फ्यारेन्जल बल्ब है, बल्ब ओर मास हुन्छ है। यो बल्ब ओर मास जो छ नि भाइ, यो कम्पोस्ट बाई है, यो केबाट कम्पोस्ट भएको हुन्छ भन्दा है, कम्पोस्ट बाई क्रोमोफिल सेल्सबाट। यो केबाट कम्पोस्ट भएको हुन्छ? क्रोमोफिल सेल्सबाट। त सोच त, डर्सल च्याम्बरको रूपमा फ्यारेन्जल बल्ब्स हुन्छ, त्यो bulbs compose by chromophil cell र त्यो क्रोमोफिल सेलबाट डक्टहरू नि यसरी डर्सल च्याम्बरमा गएर खुलेको हुन्छ है। यो त्यसो भएर डर्सल च्याम्बरलाई अघि पढेको के त, यसलाई सेलिभरी च्याम्बर पनि भन्न मिल्यो कि मिलेन? मिल्यो नि। जस्तो कि मैले के भने, डर्सल च्याम्बरको रूपमा फ्यारेन्जल बल्ब हुन्छ, त्यो कम्पोज बाई क्रोमोफिल सेल र त्यहाँबाट डक्ट भनेको डर्सल च्याम्बरमा खुल्नु पर्छ, क्रोमोफिल सेलले सेक्रेसन गरेको सालिभा त डर्सल च्याम्बरमा आयो, तर डर्सल च्याम्बरलाई तिमी के भन्छौ? यसलाई सालिभरी च्याम्बर पनि भन्छ है। अब हेर न, अब यो डर्सलमा सिलिया छ, देखो सिलिया छ नि, यो सिलियाले के गर्छ? यो डर्सल च्याम्बरमा आएको खानेकुरालाई सिलियाको मुभमेन्टले भेन्ट्रल च्याम्बरमा धकेलिदिन्छ र भेन्ट्रल च्याम्बरले अब खानालाई असोफेगसमा दिन्छ। That's why अर्थवर्मको भेन्ट्रल च्याम्बरलाई तिमी कल के भन्छौ? यसलाई कन्डक्टिङ च्याम्बर है। त dorsal salivary chamber and ventral conducting chamber कुन पार्टसँग एसोसिएटेड हुन्छ भन्दा that is called फ्यारिङ्ससँग। त तिमीले फ्यारिङ्सबाट आउने क्वेसन के के थाहा पायौ? सक्टोरियल भन्न नबिर्सिने, क्रोमोफिल सेल हुन्छ नबिर्सिने, त्यसको सेक्रेसनलाई सालिभा, सालिभाको कम्पोजिसनमा म्युकस र प्रोटियाजेस, अर्थवर्मको effective organ of digestion start from फ्यारिङ्सबाट र डर्सल सेलिभरी च्याम्बर र भेन्ट्रल कन्डक्टिङ च्याम्बर कुन पार्टसँग रिलेटेड हुन्छ? फ्यारिङ्ससँग। बबाले इम्पोर्टेन्ट है। ल सुन त, अब तिमी फ्यारिङ्स पछाडि असोफेगसमा जाऊ बाहिर त। अब यो असोफेगसबाट खासै क्वेसन छैन है। यसको लोकेसन 5 देखि अप टु 7 सेगमेन्टसम्म हुन्छ। असोफेगसलाई तिमीले फुड पाइप पनि भन्छौ है, फुड पाइप भन्छौ। र यो असोफेगसको वाल है, वाल मस्क्युलर हुन्छ है, यो मस्कुलर हुन्छ, तर यसमा नो डाइजेस्टिभ ग्ल्यान्ड है, यसमा कुनै पनि डाइजेस्टिभ ग्ल्यान्ड्सहरू हुँदैन है। र तिमीलाई थाहा छ भाइ, र यो असोफेगसको वाल मस्कुलर भन्यो नि भाइ, यहाँ ड्यु टु कन्ट्र्याक्सन, त भाइ यहाँ मसलको कन्ट्र्याक्सनबाट के हुन्छ ल भाइ, एनी वान? त भाइ यहाँ असोफेगसको मसल, असोफेगसमा मसलको कन्ट्र्याक्सनबाट के हुन्छ? क्रिएट्स है, क्रिएट्स डाउनवार्डली है, क्रिएट्स डाउनवार्डली प्रोसिडिङ वेभ्स है, क्रिएट्स डाउनवार्डली प्रोसिडिङ वेभ्स। ल भन तिमीलाई त्यो वेभ्सलाई तिमी कल के भन्छ? पेरिस्टाल्सिस है। ल भन त भाइ, असोफेगसमा पेरिस्टाल्सिस सुनेको छ कि छैन मेरो भाइ? भाइ असोफेगसमा पेरिस्टाल्सिस सुनेको छ कि छैन? छ नि होइन त। हेर त, असोफेगसमा मसलको कन्ट्र्याक्सनबाट है पेरिस्टाल्सिस क्रिएट हुन्छ। पेरिस्टाल्सिस भनेको नि खाना कहाँ धकेलिने भन्दा गिजार्डमा। त्यसो भए भाइ असोफेगसबाट यदि तिमीलाई एमसिक्यू सोध्छ भने यहाँ एउटा एमसिक्यू हुन्छ भाइ, त्यो एउटा एमसिक्यू भनेको that is called peristalsis नबिर्सिने। ल सुन त, अब तिमी जाऊ गिजार्डमा। यहाँ हेर भाइ, यो जुन गिजार्ड छ नि भाइ, यसको लोकेसन 8 सेगमेन्टमा हुन्छ है, or 8 and middle of 9th है, 8 एन्ड मिडल भन्दा 9 सेगमेन्ट है, 9 सेगमेन्ट। यो अर्थवर्मको गिजार्ड छ नि भाइ, गिजार्ड is hard हुन्छ। ल भन त भाइ किन हार्ड हुन्छ? ल भन त भाइ, क्यानालमा नि गिजार्ड अँ भएन भाइ, त्यो एन्सर कहीँ हुन्छ ग्राइन्डिङको लागि भनेर हुन्छ?
ग्राइन्डिङको लागि।
ग्राइन्डिङको लागि हार्ड वर्क हो होइन नि त भाइ। गिजार्ड is hard किन भन्दा इज है, गिजार्ड is hard है ड्यु टु है, ड्यु टु कारण यस्तो हुन्छ है, ड्यु टु इन्टरनली है, इन्टरनली लाइन्ड बाई है। किन गिजार्ड कडा हुन्छ भन्दा internally lined by thick cuticle है, थिक क्युटिकल। र यो थिक क्युटिकललाई which is covered by है, त्यो थिक क्युटिकललाई कसले कभर गरेको हुन्छ भन्दा that is called thick circular मसलले। भाइ तिमीलाई मैले अघि एउटा क्वेसन सोधेको थिएँ नि भाइ है, अघि तिमीलाई मैले एउटा क्वेसन सोधेको थिएँ नि, the most muscular part के रहेछ? गिजार्ड। प्रमाणित भएर त gizzard is hard due to internally line by thick cuticle Which is covered by thick circular muscle. त तिमीलाई थाहा छ कि भाइ जुन पार्टमा थिक क्युटिकल हुन्छ र त्यो क्युटिकलको वरिपरि थिक सर्कुलर मसलले कभर गर्छ भने त्यो भन त त्यो पार्ट के हुन्छ, पक्कै पनि कडा हुन्छ है। र मोस्ट मस्कुलर पार्ट गिजार्ड हो, which part is internally lined by thick cuticle भन्छ भने फेरि पनि एन्सर गिजार्ड नै हुन्छ। अब हेर न यहाँ थिक सर्कुलर मसल भाइ हो। अब यो मसलको कन्ट्र्याक्सनबाट हेर्दा थिक सर्कुलर मसलको कन्ट्र्याक्सनबाट के हुन्छ, यहाँ फुड is grind. हेर त यहाँ फुड ग्राइन्ड हुँदो रहेछ नि त हो, त्यही भएर अर्थमको यो गिजार्डलाई के भन्छ, सोकल, यसलाई ग्राइन्डिङ मसिन भन्दो रहेछ। र एउटा कुरो सुन त, अब गिजार्डले खानेकुरालाई ग्राइन्ड गर्छ र ग्राइन्ड गर्नुको अर्थ त मेकानिकल डाइजेसन हो। त्यसमा सीमा सोधेको छ भाइ अर्थमको मेकानिकल है, अर्थमको मेकानिकल है, मेकानिकल डाइजेसन है, अर्थमको मेकानिकल डाइजेसन कहाँ हुन्छ भनेर सोध्यो भने त्यो पार्टलाई के भन्दो रहेछ न त, that is called gizzard भन्छ भाइ। ओके मेरो भाइ, ओके, मेकानिकल डाइजेसन कहाँ हुँदो रहेछ न त, that is called गिजार्डमा हुँदो रहेछ है। भर्खरै लेख्दै लेखेन है, मेकानिकल डाइजेसन कहाँ हुँदो रहेछ, गिजार्डमा है। त भाइ मैले अघि बाचा गरेको छु, यो सक्छु है मैले फेरि पनि अर्थम भने धेरै कुरो हामीले अर्थमको यस्तो मैले कन्सेप्टहरू तिमीलाई पढाएको छु नि भाइ है। भोलि आउँदा नयाँ टपिक लिएर आउँछु है मैले। ल सुन त, अर्थमको मेकानिकल डाइजेसन कहाँ हुँदो रहेछ, त्यो गिजार्डमा भाइ। ओके, त गिजार्डबाट के के क्वेसन नबिर्सिने, gizzard is hard due to internally lined by thick cuticle which is covered by thick circular muscle, र त्यही सर्कुलर मसलको कन्ट्राक्सन हुँदा खानेकुरा ग्राइन्ड भयो, that's why अर्थमको ग्राइन्डिङ मसिनलाई गिजार्ड बन्यो र गिजार्डले खानेकुरालाई ग्राइन्ड गर्नुको अर्थ अर्थमको मेकानिकल डाइजेसन कहाँ हुँदो रहेछ, गिजार्डमा। ल सुन है, अब हेर त, तिमी जाऊ असोफेगसमा। यहाँ हेर भाइ, तिमी कहाँ छ असोफेगस, हेर त टाक्क हेर त, असोफेगस त भयो, तिमी जाऊ स्टोमकमा। ल सुन है भाइ, तिमी जाऊ स्टोमकमा। ल यो ह्याङ भएछ है धेरै पढाउँदा, आज यति नै गरौँ। ओके, ह्याङ भएछ क्या।
ओके.
ल
Okay sir.
अब बाँकी हेर न भाइ, स्टोमकहरू त्यही गाह्रो छैन क्या। स्टोमकमा सबसे इम्पोर्टेन्ट क्वेसन के हो त ल भाइ, अर्थमको स्टोमकमा सबसे इम्पोर्टेन्ट क्वेसन के हो त ल?
Calcareous gland.
क्याल्सिफेरस ग्ल्यान्ड, यस है। हरेक सब्जेक्टिभमा अब्जेक्टिभ हुन्छ कि भाइ। स्टोमकको खतरा क्वेसन भनेको क्याल्सिफेरस ग्ल्यान्ड हो। त्यो क्याल्सिफेरस ग्ल्यान्डले के सेक्रेसन गर्छ यहाँ तपाईँ तिमीलाई म भनिदिइहाल्छु ल, सुन है। हेर, स्टोमक 9 to 14 सेगमेन्टसम्म हुन्छ है, 9 देखि 14 सेगमेन्टसम्म हुन्छ है, 9 to 14 segment, 9 देखि 14 सेगमेन्ट ओर है, ओर मिडल अफ है, मिडल अफ है, मिडल अफ 9 to है 14 सेगमेन्ट है। र तिमीलाई एउटा खतरा कुरो तिमीलाई थाहा छ भाइ, यो अर्थमको स्टोमकबाट सोध्ने क्वेसन भनेको नि भाइ, अर्थमको स्टोमक भनेको ग्ल्यान्डुलर हुन्छ, यहाँ क्याल्सिफेरस ग्ल्यान्ड हुन्छ। ल मलाई भाइ यत्रोजना विद्यार्थी छ नि भाइ, ल भन त भाइ यो क्याल्सिफेरस ग्ल्यान्डले के गर्छ केटो? ल भन त भाइ क्याल्सिफेरस ग्ल्यान्डले के गर्छ?
लाइम सेक्रेट गर्छ।
ओ यस, गुड। हेर त भाइ, क्याल्सिफेरस ग्ल्यान्ड जो स्टोमकमा पाइन्छ नि भाइ, हो यो क्याल्सिफेरस ग्ल्यान्डले लाइम सेक्रेसन गर्छ। ल भन भाइ, त्यो लाइमले के गर्छ थाहा छ? लाइमले जो अर्थमको खाना हुन्छ नि ह्युमस, त्यसको एसिडिटीलाई न्युट्रलाइज गर्ने काम गर्छ है। त लाइमको काम हुँदो रहेछ न्युट्रलाइज है, न्युट्रलाइज एसिडिटी अफ के भन्छ ह्युमस है। Food of earthworm is called के भन्छ ह्युमस है। ह्युमसको एसिडिटीलाई यसले के गर्छ न्युट्रलाइज गर्ने काम गर्छ। त स्टोमकमा तिमीले अरू क्वेसन खोज्नै परेन। ओइ केटा, अब यो इन्टेस्टाइन छ नि हैन, हेर यसको लोकेसन 15 देखि अप टु सेकेन्ड लास्ट सेगमेन्टसम्म यो के पाइन्छ इन्टेस्टाइन। ल भाइ म ट्यागै लगाइदिन्छु केटो, ट्याग लगाइदिन्छु। यो अर्थमको इन्टेस्टाइनबाट दुईटा बबाल अब्जेक्टिभ क्वेसन के के छन् भन्दा, एउटा typhlosole found in intestine and the typhlosole larger villi हो भने यसको काम नै हुन्छ एब्जर्प्टिभ सर्फेस एरियालाई बढाउने। अनि इन्टेस्टाइनबाट अर्को दामी क्वेसन छ सिका 26 सेगमेन्ट एन्ड अपवर्ड, र यो सिका भनेको ग्ल्यान्डुलर हुन्छ। ल भन्नु त भाइ, यसको सेक्रेसनलाई तिमी के भन्छौ? अमाइलेज है। सिकाले के सेक्रेसन गर्दो रहेछ त भाइ? अमाइलेज सेक्रेसन गर्छ है। त इन्टेस्टाइनमा नआत्तिने भाइ, मलाई थाहा छ नि त भाइ, मेरो भरोसा गर न भाइ, बेकारमा त्यो टाइम पास गरेर म त अहिले त भाइ सुन न, त्यो अस्तिको क्वेसनबाट के थाहा भने भाइ, टाइम पास गरेर बस्ने होइन भाइ है, जो इम्पोर्टेन्ट क्वेसन छ त्यसलाई फोकस गरिदिने हो। इन्टेस्टाइनमा दुईटा इम्पोर्टेन्ट क्वेसन, टाइफ्लोसोल लार्जर भिलाइ हो, एब्जर्प्टिभ सर्फेस एरियालाई इन्क्रिज गर्ने, इन्टेस्टाइन सिकम 26 सेगमेन्टबाट सुरु अपवर्ड 22 सेगमेन्टसम्म है, सिका ग्ल्यान्डुलर हुन्छ, यसको सेक्रेसनलाई अमाइलेज भन्छ। अरू तिमीले केही पनि जानै पर्दैन है। र यो एनस छ नि भाइ, अर्थवर्मको एनस is कहाँ पाइन्छ? Is located in last सेगमेन्टमा हुन्छ। ल भाइ, मैले पहिला पढाएको सम्झ त, त्यो एनस बियरिङ है, त्यो एनस बियरिङ लास्ट सेगमेन्ट, त्यो एनस भएको लास्ट सेगमेन्टलाई के भन्छ भाइ भन त? एनिवान? एनस भएको
पाइजिडियम।
हो।
पाइजिडियम।
अब भाइ सुन न, अब कन्क्लुजन मलाई भन त, हामीले यत्रो एलिमेन्टरी क्यानल पढ्यौँ अनि यहाँ डाइजेस्टिभ ग्ल्यान्ड पढ्यौँ नि, त भाइ आजबाट भन्नु त अर्थवर्मको एलिमेन्टरी क्यानलमा इम्पोर्टेन्ट डाइजेस्टिभ ग्ल्यान्ड के के पायो? हेर त के के पायो? फ्यारिङ्समा क्रोमोफिल सेल पायो है, पायो। अनि स्टोमकमा इम्पोर्टेन्ट क्याल्सिफेरस ग्ल्यान्ड पायो है। अरू हामीलाई के चाहिँदैन, क्याल्सिफेरस ग्ल्यान्ड। र भन त अर्को डाइजेस्टिभ ग्ल्यान्ड त्यसले इन्टेस्टाइनमा के पायो? इन्टेस्टाइनमा के पायो? सिका। यिनीहरू चाहिँ भए डाइजेस्टिभ ग्ल्यान्ड है। क्रोमोफिल सेल डाइजेस्टिभ ग्ल्यान्ड हो, फ्यारिङ्समा पाइने, क्याल्सिफेरस ग्ल्यान्ड डाइजेस्टिभ ग्ल्यान्ड हो, स्टोमकमा पाइने, र इन्टेस्टाइन सिका इन्टेस्टाइनको 26 सेगमेन्टमा पाइने। त भाइ अब भन त तिमीसँग एउटा म सल्लाह गर्छु, भोलि आउँदा म अर्को टपिक लिएर आउँदा हुन्छ नि? अब सबै मैले पढाएँ भाइ,
हुन्छ सर।
हुन्छ सर।
दिन है।
सर।
अब भोलि आउँदा भन के टपिक पढाइदिउँ भाइ भन त ल। अब म फाइलममा जाने हो, सुरुवातबाटै गर्नु न त ल, स्मुथली सबै।
फाइलम पढाइदिनु सर, फाइलम।
हुन्छ सर।
ल भोलिदेखि हामी फाइलमको क्यारेक्टर सुरु गर्छौँ है बाबु।
फाइलम पढाइदिनु।